यी अलैँची धेरै जातहरू हुन्छ, जस्तै रामसाई, गोलसाई, चिबेसाई, साउने, हर्लाङ्गे भन्ने धेरै किसिमका अलैँचीहरू हुन्छ। र यो साउनमा फल्ने भएर साउने भन्छ। यो चाहिँ साउनमा फल्न अहिले फुल्न लाग्छ। यो अलैँची हो। यो बगानमा धेरै जातको अलैँचीहरू लगाएको छु। त्योमध्ये यो चाहिँ साउने हो। यो साउनको लास्ट लास्टमा चाहिँ पाक्छ र टिप्छ। यो अलैँची चाहिँ एकदम नगदे बाली हो, जुन कुनै खेतीसँग यसले प्रतिस्पर्धा गर्दैन। यो नगदे बाली हो। यसलाई चाहिँ खोल्सीको सुन वा कालो सुन पनि भन्ने गर्छ, किनभने यो काम नलाग्ने, खोल्सीतिर खेती नहुने ठाउँमा अलिक चिसानी कम हुने हो। यो चाहिँ आरुघाट गाउँपालिका वार्ड नम्बर 1 स्थित गुरुङ कृषि फर्ममा उत्पादित अलैँची हो। यो अलैँची समुद्र सतहदेखि 600 मिटरदेखि चाहिँ 2200 मिटरसम्म हुन्छ। यो चाहिँ हाम्रो चन्जुन 1430 मिटरमा अवस्थित यस फर्ममा चाहिँ हामीले गोलसाई लगाउने गरेका छौँ। यो गोलसाई अलैँची।
गुड।
अलैँचीको साथसाथै मिश्रित रूपमा मैले कफी खेती पनि गर्न लागिरहेको छु। यो कफी हेर्नुहोस्, यो कफी हो। कफी यो अन्तर्राष्ट्रिय बजारमा चाहिँ यसको धेरै माग छ, तर हामीले त्यसलाई चाहिँ मध्यनजर राखेर यो कफी पनि हाम्रो यो हुने यो यस्तो ठाउँमा चाहिँ यो किसिमको मौसममा चाहिँ अथवा हाइटमा चाहिँ यो कफी प्रशस्त हुन्छ। हामीले यो कफीलाई गर्न राम्रो व्यावसायिक रूपमा काम गर्न सक्यो भने यो अन्तर्राष्ट्रिय बजारमा धेरै डिमान्ड छ। हेर्नुहोस्, अब यो कफी पनि लगाइरहेको छु। यो अलैँचीको साथसाथै कफी। कृषि फर्मका केही दृश्यहरू यहाँ देखाउन गइरहेको छु। यो अकबरे खुर्सानी अर्थात् ज्यानमारा खुर्सानी भन्ने गर्छ। अहिले यहाँ चाहिँ ब्याट राखेर उम्रिन लागिरहेछ। त्यसैले यो हेर्नुहोस्, यो चाहिँ अकबरे खुर्सानीको ब्याट हो। तोरीबारी यो विगत केही वर्षदेखि यहाँ चाहिँ हाम्रो खाद्य पदार्थमा तेलको पनि धेरै आवश्यकता भएको हुनाले हाम्रो खर्च चाहिँ धेरै खर्चमध्ये हाम्रो खाद्य वस्तुको खरिदमा धेरै खर्चमा चाहिँ तेल पनि एक हो। त्यसकारण तेलको आपूर्तिको लागि हामीले तोरी उत्पादन गरिरहेका छौँ। यो चाहिँ मिश्रित प्रणाली हो। यो पनि यहाँ करु वा भन्छ, यो करुभित्र चाहिँ सर्स्युँ लाग्छ तोरी। यो आरुघाट गाउँपालिका वार्ड नम्बर 1 गुरुङ कृषि फार्मको प्रोभाइडर म कृष्णबहादुर गुरुङ। मैले चाहिँ यहाँ विगत 6-7 वर्षदेखि चाहिँ निरन्तर रूपमा कृषितिर चाहिँ बढी व्यावसायिक कृषितिर चाहिँ ध्यान दिइरहेको छु। यो मेरो ग्रिन हाउस हो, हेर्नुहोस्। यो ग्रिन हाउस हो। ग्रिन हाउसमा विभिन्न किसिमका तरकारी, खुर्सानी, टमाटर लाउने गरेको छु। र ग्रिन हाउसको छेउछाउमा अलिक बजेका जमिन रहेका जमिनहरूमा चाहिँ सुन्तला लगाइराखेका छु। भित्र टमाटर बारी हो, यो चाहिँ टमाटर हो। यहाँ चाहिँ यो किरा मार्ने ट्र्याप भन्छ यसलाई, येल्लो ट्र्याप। र यसमा एउटा ऊ लगाएको छ, यसले चाहिँ भालेको सेन्ट दिन्छ, पोथीको सेन्ट दिन्छ र भाले किराहरू चाहिँ यसरी आएर टाँसिन्छ। यसलाई चाहिँ टुटा एब्सोल्युटा भनिन्छ यसलाई। यसले चाहिँ यो पोथीको सेन्ट हुन्छ र भाले खोज्दै आउँदाखेरि पोथीको सेन्ट आउँदाखेरि यो भाले किराहरू यहाँ पर्छ। त्यसपछि यिनीहरूको परागसेचन हुँदैन, नभएपछि यिनीहरू चाहिँ अब बदासे हुन्छ र बच्चाहरू पाउन सक्दैन। यो हुन सक्दैन। यो भित्रपट्टि हो। यो चाहिँ खनजोत गरेर अब पछि टमाटर लगाउनको लागि तयारी हालतमा राखेको छु। यतापट्टि खुर्सानी, यो खुर्सानीको बिर्नाहरू यसरी लगाइरहेको छु। भित्र बन्द, यो चाहिँ मिश्रित प्रणाली अन्तर्गत यो भित्र चाहिँ बन्द, त्यसपछि खुर्सानी, अकबरे खुर्सानी, यो बन्द, यो बिचबिचमा यसरी लगाएको छु। त्यसपछि हेर्नुहोस्, यो चाहिँ टोमेटोज, यो चाहिँ विन्सरी भन्छ, यो कोरियन टमाटर हो। लगभग लगभग यसको वजन चाहिँ 200 ग्रामसम्म हुनसक्छ। यो चाहिँ हेर्नुहोस् यस्तो छ, हेर्नुहोस् यो पाक्न लागिरहेछ। हेर्नुहोस् रायो साग यो फुल्न लागिरहेछ। यो चाहिँ लाइटिङ सिस्टम हो। रातको समयमा यसो काम कुनै बेलामा चाहिँ रातको समयमा काम गर्नुपर्ने अवस्थाहरू आउँछ, त्यस कारण लाइटिङ सिस्टम पनि छ यहाँ। लाइट बालेर अनि पुरा काम गर्न सकिन्छ भित्र। यी अलैँची धेरै जातहरू हुन्छ, जस्तै रामसाई, गोलसाई, चिबेसाई, साउने, हल्लाङ्गे भन्ने धेरै किसिमका अलैँचीहरू हुन्छ। र यो साउनमा फल्ने भएर साउने भन्छ। यो चाहिँ साउनमा फल्न अहिले फुल्न लाग्छ। यो अलैँची हो। यो बगानमा धेरै जातको अलैँचीहरू लगाएको छु, त्योमध्ये यो चाहिँ साउने हो। यो साउनको लास्ट लास्टमा चाहिँ पाक्छ र टिप्छ। यो अलैँची चाहिँ एकदम नगदे बाली हो, जुन कुनै खेतीसँग यसले प्रतिस्पर्धा गर्दैन। यो नगदे बाली हो। यसलाई चाहिँ खोल्सीको सुन वा कालो सुन पनि भन्ने गर्दछ, किनभने यो काम नलाग्ने, खोल्सीतिर खेती नहुने ठाउँमा अलिक चिसानी जग्गामा हुने।